म त अहिले तँलाई प्रधानमन्त्री बनाउँछु भने अहिले म कुदेर जान्छु, घर पनि जाँदिनँ।
सही हो, सही हो। मेरो त सपोर्ट छ, प्रधानमन्त्री हजुर हुनुपर्छ भन्ने हो।
म गएँ है भनेर फोन गर्छु होइन, वाइफलाई फोन गर्छु, म त लागेँ है उता प्रधानमन्त्री बन्नुपर्ने भएछ भनेर गइहाल्छु। जिम्मेवारी लिनु सक्नु पर्यो नि।
हो, एकदम हो, सही हो।
जिम्मेवारीमा बसौँ भन्दा चाहिँ म त भ्याउँदिनँ, तपाईँ गर्नुहोस्, तपाईँ त उता गर्नुहोस् गर्दै लास्टमा त मलाई नै घुमेर आइराखेको होइन। तपाईँ यस्तो के अरे समितिको अध्यक्ष बन्नुहोस् है भनेर कसैलाई भन्यो भने उसले भ्याउँदिनँ भन्छ, अर्कोलाई दिन्छ, अर्कोलाई दिन्छ, अर्कोलाई दिन्छ, सबैबाट घुम्दै आयो भने यहीँ आउँछ।
यति साहस चाहिँ छ क्या मान्छेमा, आफूले गर्नुपर्छ भन्ने साहस भएपछि किन झुक्ने, होइन?
त्यस्तो बन्नु हुँदैन।
झुक्न नि परेन। र तपाईँलाई अहिले यो यहीँचोटि यो जेएनजी आन्दोलनमै प्रधानमन्त्री बनाउनु पर्ने हो क्या मेरो तर्फबाट चाहिँ, होइन? तर के षड्यन्त्र रचियो थाहा भएन। फेरि जेएनजीको लिडर पनि फेरि तपाईँहरूकै मङ्गोल जातीयकै थिए फेरि सुदन गुरुङ। सुदन गुरुङले मङ्गोल भएर पनि मङ्गोललाई सपोर्ट गर्दैनन् क्या, होइन? सुदन गुरुङले सपोर्ट गरिदिएको भए तपाईँ प्रधानमन्त्री हुनुपर्ने मान्छे हो। अब खै त के भयो त? अब आफ्नो मङ्गोलमै कुरा मिलेन कि अब तपाईँहरूको ठ्याकठ्याक ठुकठुक केही थियो कि त्यो अलग कुरा भयो, होइन? तर तपाईँ प्रधानमन्त्री हुनुपर्ने मान्छे चाहिँ हो मेरो तर्फबाट त एकदम।